इटहरीको यो ठाउँ 150 वर्ष अघि यस्तो थिएन। घना जंगलभित्र थारू समुदायको एउटा सानो बस्ती मात्र थियो। यस्तै बस्तीहरू ठाउँ ठाउँमा थिए। गैसार लगायत त्यो बेलाको इटहरी मोरङ जिल्लाभित्र पर्थ्यो। प्रगन्ना बेली अनि मौजेमाल गैसार। गैसारमा हजारौं गाई भैँसी थिए। यहाँ मालपोत बुझ्ने काम गरिन्थ्यो। मालपोत बुझ्ने जिम्मा पाएका थिए सतनलाल गच्छदारले। इटहरीदेखि 16 किलोमिटर पूर्व दक्षिणमा रहेको हरैचा भन्ने ठाउँमा राणाहरूको हात्तीसार थियो। पछि इटहरीको बुढी खोला पश्चिमपट्टि अर्को सानो हात्तीसार बनाइयो र नरसिंह चौधरीलाई सुब्बा पद दिएर रेखदेख गर्न लगाइयो। हरैचाबाट ल्याइएका नरसिंहसँग अपराधीलाई सजाय दिने अधिकार प्राप्त थियो। सजाय दिनका लागि काठ र इँटाबाट बनेको तुरुङको प्रयोग गरिन्थ्यो। इटहरीको नामाकरणका सन्दर्भमा जोडिएका विभिन्न मतहरूमध्ये तुरुङको प्रसङ्ग पनि एउटा हो। गैसार, चौधरी टोल लगायत ससाना बस्ती बाहेक 2007 सालसम्म इटहरी चोक वरपर खासै विकास भएको थिएन। कुनै राजमार्ग नबनेको समयमा तराईमा गाडा गाडी कुदाउन हुलाकी मार्ग चल्तीमा थियो। बस्ती र बजारसम्म पुग्न अन्य गोरेटा र बैलगाडा गुड्ने डगहर थिए। जताततै जंगल, खेत, सिमसार र पोखरीहरू थिए। जंगल फाँड्न सकेका ठाउँमा खेती गरिन्थ्यो। खेतबाट उब्जनी भएको धान, दाल आदि बेच्न पकली बजार लगिन्थ्यो। पाकरको बोटबाट नामाकरण भएको भनिएको पकली इटहरीको लागि सबैभन्दा ठूलो बजार थियो। पकलीमा मानिसको बसोबास इटहरीभन्दा 100 वर्ष पहिल्यै सुरु भएको थियो। पूर्वी पहाडबाट चतरा, काला बन्जार, बक्लौरी र पकली हुँदै इटहरीको बजराहा आइपुग्ने मानिसहरू बुढी खोला तरेर हरैचा पुग्थे। चारकोसे झाडी फाँडेर धरान विराटनगर जोड्ने छोटो बाटोको रूपमा कोशी राजमार्ग बनेपछि राजमार्ग छेउमा तरहरा, इटहरी, खनार जस्ता बजारहरूको विकास भयो। बिस्तारै पकलीको व्यापार इटहरी केन्द्रित हुन थाल्यो। जंगल फडानी गरेर बनाइएका घरहरू 11 सालमा आगलागीमा परे। इटहरीलाई आइपरेको अहिलेसम्मकै ठूलो विपत्ति थियो त्यो। मोरङ जिल्लाका तत्कालीन बडा हाकिम भूपालमान सिंहले आगलागी पीडितलाई जग्गा दिलाए। साथै इटहरीको बजार विकासको लागि समिति नै बनाए। 2021 सालमा भूमि सुधार योजना लागू भएपछि बढी मालपोत तिर्न नपरोस् भनेर थारूहरूले जमिन बेच्न थाले। खेती गर्न र सुविधा खोज्न पहाडबाट झरेका राई, लिम्बू, बाहुन, क्षेत्री समुदायका मानिसले जमिन किने। जग्गा ससाना टुक्रा पारेर बेच्न थालेपछि इटहरीमा बाहिरबाट आएका मानिसहरूको भिड बढ्यो। इटहरीका महेश्वर सुब्बाले इटहरी 3 र हालको सुन्दर दुलारीको जंगल फाँडेर बस्ती विस्तार गरे। 2020 सालको सेरोफेरोमा पक्की पुलहरूसँगै इटहरीवासीको जनश्रमदानबाट महेन्द्र राजमार्ग खुल्यो। दुईवटा मुख्य राजमार्गको मिलन बिन्दुको रूपमा इटहरी आकर्षणको केन्द्र बन्यो। इटहरीमा 2030 सालपछि मात्र पक्की घर बन्न सुरु भयो। ढुङ्गाको प्रयोग गरेर पहिलो ढुङ्गे घरको रूपमा पछि इटहरी गाउँ पञ्चायतको घर बन्यो। 2053 सालमा इटहरी नगरपालिका घोषित भयो। 54 सालमा स्थानीय निकायको निर्वाचनसम्म आइपुग्दा इटहरी पूर्वकै केन्द्र बनिसकेको थियो। नगरपालिका बनेको 20 वर्ष नपुग्दै खनार, हाँसपोसा, पकली र एकम्बा गाविस समेटेर 26वटा वडा सहितको उपमहानगर बन्यो। उत्तरको चारकोसे झाडीदेखि दक्षिणमा खनारको औद्योगिक क्षेत्रसम्म इटहरीमा समेटियो। खनार क्षेत्र सुनसरी मोरङ औद्योगिक करिडोरको महत्त्वपूर्ण ठाउँ हो। तरहरामा रहेको क्षेत्रीय कृषि अनुसन्धान केन्द्र इटहरीकै एउटा आकर्षण हो। धान, तेल र काठ मिलहरूबाट सुरु भएको इटहरीको अर्थक्षेत्र आज सेवामुखी व्यवसायमा केन्द्रित छ। 2007 सालमा गैसारमा सरस्वती मावि र सोही सेरोफेरोमा पकलीको पकली उच्च मावि खुलेपछि मात्र शिक्षाको संस्थागत विकास हुन थालेको थियो। त्यसअघिसम्म केही धनीमानीका घरमा भारत तथा सप्तरीबाट आएका शिक्षकहरूले पढाउँथे। मानिसमा पढ्नुपर्छ भन्ने चेतना नै थिएन। 46 सालअघि राजनीतिक गतिविधि खुलेर गरिँदैनथ्यो। राजनीति गर्नका लागि साहित्यिक, सांस्कृतिक कार्यक्रमहरू राम्रा अवसर बन्थे। सञ्चार माध्यमहरू थिएनन्। चिठी र पत्रको भरमै पनि कार्यक्रमहरू हुन्थे।
2046 सालपछि इटहरीमा साहित्यिक कार्यक्रम गर्दा पञ्चायतकालमा जस्तो गरी लुकीछिपी गर्ने र राजाको गुणगान गाउने बाध्यता परेन। साहित्यिक गतिविधि फस्टाउन थाल्यो।
कै दुई पाते भयो कुटेले गोडेर।
पहिले पहिले थारू समुदायमा रमाइलोका लागि परम्परागत झुम्रा नाच, रामलीला, नौटंकी आदि देखाउने गरिन्थ्यो। पछि नाटक प्रचलनमा आयो। त्यस्ताका खेलकुद प्रतियोगिता पनि मनोरञ्जनको लागि प्रयोग गरिन्थ्यो। कुस्ती प्रतियोगिता गराएर हाट बजारको सुरुवात भएको थियो। त्योभन्दा अघि गैसारमा पहिलो पटक 2000 सालतिर नै सतन युवा क्लब मार्फत युवाहरू फुटबल खेल्न भारतसम्म पुग्थे। पछि राष्ट्रिय जागृति क्लबले इटहरीको खेलकुदलाई अझै मलजल गर्यो। एउटा सहर निर्माणका लागि भौतिक विकास मात्रै होइन, साहित्यिक, साङ्गीतिक, कला, औद्योगिक तथा व्यापारिक क्षेत्रको पनि समान विकास हुनुपर्ने एउटा नमुना उदाहरण हो इटहरी। राजमार्गले बनाएको सहर इटहरीको विकासमा सडकको जति ठूलो भूमिका छ, यहाँका नागरिकको क्षमता, पसिना र मेहनतको पनि त्यति नै धेरै योगदान छ। यो ठाउँका लागि यहाँका आदिवासी थारूहरूदेखि लग्जमबर्गका नागरिक जोन पलसम्मको योगदान उल्लेख्य छ। इटहरीलाई माया गर्ने यी सबै नगरवासी र व्यक्तित्वहरूले नयाँ पुस्ताका लागि कार्यभार छाडेर गएका छन्। वरपरका धेरै नगरहरूलाई उछिनेर महानगर हुँदै प्रदेशको राजधानी दाबी गर्ने मार्गमा रहेको इटहरीका लागि यो नयाँ अध्यायको सुरुवात हो।